यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मसंस्थापनार्थाय सम्भवामि युगे युगे। म को हुँ, के को लागि हुँ, कहाँबाट आएको, कहाँ जानेछु? म को हुँ, के को लागि हुँ, कहाँबाट आएको, कहाँ जानेछु? घामसरी आउँछु, बिहानी भई छाउँछु, एकछिनलाई रमाउँछु, फेरि कहाँ हराउँछु? सपनीमा छु कि विपनीमा छु, कहाँबाट आएको, कहाँ जानेछु? म को
यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति तत्प्रयत्नभिः संविशन्ति। हे मनुष्यहरू हो, तिमीहरू कहाँबाट आयौ, तिमीहरू कसका आधारले बाँचिराखेका छौ र जति बेला देह त्याग गर्छौ र फेरि तिमी कसको शरणमा जान्छौ? तद् विजिज्ञासस्व, त्यसलाई जान्ने कोसिस गर। तद् ब्रह्मेति, त्यही नै ब्रह्म हो। यसको पुष्टि स्वरूप श्रीमद् भागवत गीतामा भगवान श्रीकृष्ण स्वयंबाट उद्घोष भएको छ कि ममैवांशो जीवलोके जीवभूतः सनातनः। यावत चराचर जगतमा रहेका सम्पूर्ण सृष्टि, सम्पूर्ण प्राणीहरूको बीजप्रद सनातन पिता म आफै हुँ। त्यसैले उपनिषदले हामीलाई तद् विजिज्ञासस्व, त्यसलाई जान्ने कोसिस गर भनिराखेको छ। कुनलाई? जो श्रीकृष्ण स्वयंले भनिराख्नु भएको छ कि त्यो सनातन बीज पिता, त्यो ब्रह्मलाई जान्ने कोसिस गर। यही नै हो हाम्रो मानव हुनुको, मनुष्य योनिको यो अभिष्ट, हाम्रो यात्राको अभीष्ट यही नै हो, त्यो बीजप्रद पितालाई जान्नु र उसँग भेट हुनु। जुन दिन हामीले त्यो बीजप्रद पितालाई प्राप्त गर्छौँ र भेट हुन्छौँ, त्यही त्यो मिलन हुन्छ, त्यही नै योग हो।
वेदकालदेखि नै, वैदिक कालदेखि नै के भनिन्छ भने त्यहाँ एउटा शक्ति छ, जस्तो अग्नि शक्ति अथवा अग्निमीले भन्ने जुन एउटा पहिलो सूत्र छ वेदको, त्यो सूत्रलाई नै महर्षिहरूले के भन्छन् भने त्यो अग्नि भनेकै त्यो कुण्डलिनी योग हो। र त्यो कुण्डलिनी योगको जागरण भएपछि योग साधनाबाट त्यो माथि ऊर्ध्वगतिमा यात्रा गर्न थालेपछि हाम्रा वेद, पुराण, उपनिषद, गीता, भागवत जे भनौँ ती सम्पूर्ण चिज भित्रबाट महसुस भएर निस्केका कुरा हुन् र निस्किन्छ सबैलाई भन्ने एउटा चाहिँ भनाइ छ।
त्यो समयमा उहाँले मलाई के भन्नुभएको थियो भने, मसँग पनि एउटा यस्तो विद्या छ, जुन विद्या चाहिँ मैले मसँगै लगेर जाने भए त्यो विद्या म पनि यस धरतीमा छोडेर जान चाहन्छु।
महायोग योग नै हो, तर आजको दिनमा मैले जे जति पुस्तकहरू पढेको छु त्यो पुस्तकहरूबाट मैले के बुझेको छु भने या त आफूले अभ्यास गर योगको प्राप्तिको लागि, अथवा योगले जुन अल्टिमेट प्राप्ति हुने कुरालाई देखाएको छ, जसलाई चाहिँ हामी आत्मसाक्षात्कार भन्छौँ, सेल्फ रियलाइजेसन भन्छौँ, आफूले प्रयत्न गर कसैको गाइडेन्समा, या यदि अत्यन्त भाग्यवान छ भने कुनै सिद्ध पुरुषको सान्निध्यमा जाऊ र उसको कृपा दृष्टिबाट, जसलाई हामी शक्तिपात भन्दछौँ, त्यसबाट तिमी चाहिँ अगाडि बढ।
यो महायोग के हो त भन्दा यो शक्तिपात दीक्षा हो। लगभग 200-250 वर्ष पहिलेसम्म त थियो कुनै कुनै व्यक्तिमा, तर अहिले लोप भइसकेको, अहिले मलाई आदेश पनि भयो भन्नुभयो उहाँले। किनभने त्यो बेलासम्म महायोग सम्बन्धी उहाँ ज्ञाता हुनुहुन्छ भन्ने हामीलाई थाहा पनि थिएन। अहिले गुरुदेवको आदेश भयो जसलाई भए पनि दिने, पात्र नखोज्ने। पहिले यो प्रदान गर्नका लागि पहिले पात्र तयार गर्नु पर्थ्यो, अर्थात् त्यो योग्य छ कि छैन, त्यो महायोगको लायक छ कि छैन, त्यसलाई मात्रै प्रदान गर्ने भनेर हाम्रा ऋषिमुनिहरूले त्यस्तो योग्य पात्र बनाएर मात्रै दिने भनेर हामीले पढेका थियौँ। तर उहाँलाई अहिले यस्तो आदेश भयो कि अब कलियुगमा योग्य पात्र भेट्न गाह्रो छ, त्यसकारण जसले लिन सक्छ आफ्नो संस्कार अनुसार त्यसले लिन्छ, देऊ भन्ने गुरुदेवको आदेश भयो। त्यसकारण मैले यो चाहिँ गर्दैछु भन्नुभयो।
बहुप्रचलित सुनिएको चाहिँ के छ भने महर्षि पातञ्जल प्रणीत अष्टाङ्ग योग मार्ग, जसभित्र यम नियम आसन प्राणायाम धारणा ध्यान समाधि प्रत्याहार धारणा ध्यान समाधि गरेर 8वटा अङ्गहरू छन्। त्यो अङ्ग 8 अङ्गका अष्टाङ्ग योग यसलाई भनिन्छ। यो यम नियमबाट सुरु गर्दै उत्तरोत्तर क्रमिक विकासले जब हामी समाधिको अवस्थामा पुग्दछौँ र समाधि सिद्धिपछि हामीलाई ब्रह्म साक्षात्कार हुन्छ, आत्म साक्षात्कार हुन्छ। तर अहिलेको यो भागदौडको भौतिक जीवन चलेको भौतिक संसारमा यो मार्ग तुलनात्मक रूपले लामो छ, तुलनात्मक रूपले साधकको लागि असाध्य पनि छ। ती भनिएका यम नियमभित्रका आचरणहरूमा रहन पनि कठिन छ। त्यसो भएको हुनाले त्यसको सट्टा अर्को एउटा पनि मार्ग छ त्यो योगको लागि, जसलाई भनिन्छ महायोग। र यो महायोगभित्र मन्त्रयोग, लययोग, हठयोग र राजयोग र चारवटा योगहरू स्वतः अन्तर्भूत छन्। यो महायोगमा आद्य शक्ति स्वयं जाग्रत भएर आत्मसाक्षात्कारसम्मको यात्रा जुन तय गराइदिन्छ त्यो नै महायोग हो। र यसमा साधक आफैले गर्नुपर्ने भनेको शरणागति मात्रै हो। यो महायोग झन्डै विलुप्त भइसकेको विद्या हो र अहिले महायोगी सिद्ध बाबाबाट यो परम्परालाई अगाडि बढाउने, यो लुप्त हुन लागेको विद्यालाई पुनर्स्थापित गर्ने, पुनर्जागृत गर्ने काम भइराखेको छ। र अहिले हामीले चाहिँ महायोगी सिद्ध बाबाबाट चाहिँ शक्तिपात दीक्षा ग्रहण गरेर हामीले यो महायोगको साधना सुरु गर्न सक्दछौँ।
पढ़ने से कुछ नहीं होगा, किसी गुरु को पकड़िए और अनुभव कीजिए भनेर मलाई रिपिटेडली उहाँले चाहिँ प्रोत्साहन दिनुभयो। अब गुरु पक्रेंगे त गुरु कहाँ से पक्रेंगे? गुरु खोज्ने बित्तिकै त पाइँदैन। फेरि गुरु कस्तो हुनुपर्छ अथवा चाहिँ गुरुमा के के चिज हुनुपर्छ भनेर पनि पढेको छु। अनि मेरो स्केलमा चाहिँ फिट हुने मैले कसैलाई पनि पाएको थिइनँ। अनि पछि गुरुदेवसितकै संसर्गमा चाहिँ मैले भनौँ न त्यो समाधिबाट निस्किने इभेन्टले मलाई धेरै प्रभावित पार्यो र अब उहाँसित म लाग्छु कमसेकम। तर महायोग यस्तो होला, यस्तो शक्तिपातसित रिलेटेड छ भन्ने चाहिँ मैले कल्पना गरेको थिएँ। मैले प्राणायामको अल्टिमेट स्टेजमा पुगिबक्सेको भन्ने अनुभव विचार गरेको थिएँ। पछि लाग्दै जाँदाखेरि त यो त ढुङ्गो खोज्दा सुन पाएको जस्तो हो।
आध्यात्मलाई हेर्ने दृष्टिकोण हामी सबैमा हराइसकेको छ। हामी आध्यात्मलाई चाहिँ एकदम अब पुरानो कालको पुरानो जमानाको कामहरूको रूपमा ठान्छौँ। तर जुन एउटा गुरुबाट जुन इन्फर्मेसन पाउँछौँ हामीले, जब चाहिँ एकदम सिद्ध पुरुषहरूबाट जब कुराहरू सुन्छौँ, उनीहरू सत्सङ्ग सानिध्यमा बस्छौँ, त्यसपछि बल्ल हाम्रो त्यो आध्यात्मिक जागरण हुँदो रहेछ। अनि त्यो आध्यात्मिक जागरण गर्नलाई नै सुरुमा त गुरुको आवश्यकता पर्दो रहेछ र गुरुबाट पछि दीक्षा दिइसकेपछि उहाँको कृपाबाट नै पछि यो मार्गमा दत्तचित्त भएर लाग्ने चाहिँ अवस्था हुने रहेछ।
ईशाकाल सुरु भयो हुँदै गएपछि मान्छेहरूमा एक किसिमको भौतिकताले, भौतिक आवश्यकताले मान्छेहरू झन् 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 भौतिकतातिर लागे। त्यो भौतिकतातिर लागेपछि के भयो भन्दाखेरि यो जुन अभ्यास गरिने आन्तरिक कुण्डलिनी शक्ति जागरणको जुन बाटो थियो, जुन पाटो थियो, त्यो बन्द भयो। आफ्नो आन्तरिक शक्तिको यो ऊर्जाको एउटा आनन्द लिने बाटो नै मान्छेहरूले भुले र केही महर्षिहरूले अथवा पूर्वमा लेखिएका ग्रन्थहरूले यसको वास्तविक कुरा चाहिँ राखी छोडे, तर अभ्यास चाहिँ धेरै हराएर गयो। र अहिले आधुनिक युगमा विशेषतः यो 17औं शताब्दीदेखि 18औं 19औं अझ सशक्त खोजी चाहिँ 20औं शताब्दीमा आएर भएको छ। र 20औं शताब्दीमा अब विभिन्न महर्षिहरू भारतलाई हामीले भन्नुपर्दा त्यहाँ त्यतिकै अगाडि बढे र नेपालमै आएर अब खप्तर स्वामी जस्ता विभिन्न योगीहरू चाहिँ यहाँ आएर नाथ सम्प्रदायमा पनि यसको त्यतिकै अभ्यास भयो, तन्त्रमा गएर पनि यसको त्यतिकै अभ्यास भयो र यो अभ्यास जुझारु रूपमा अगाडि बढेको छ। र यसलाई चाहिँ मान्छेहरूले अहिले असाध्यै खोज्नुपर्ने एउटा खोजीको रूपमा लिएका छन्। र त्यो खोजीको रूपमा लिँदा संयोगवश भाग्यवश नेपालमै अब हाम्रा सिद्ध बाबाजी जुन हामीलाई चाहिँ महायोगको दीक्षा दिइरहनु भएको छ, उहाँसँग आएपछि त अब कुण्डलिनी योग बिना कुनै शान्ति, कुनै सह अस्तित्व, कुनै भातृत्व प्रेम नै सम्भव छैन।
नेपालमा जो आगमन गुरुदेवको भयो, वास्तवमा न तोहम कामय राज्यम न स्वर्गम न पुनर्भवम, आफ्नै सुख शैलको कुरा खोजेको भए, गुरुदेवले आफू मात्रै मुक्ति हुने कुरा चाहेको भए सायद गुरुदेवलाई हाम्रो दर्शन प्राप्त हुने थिएन।
केवल समृद्ध नेपाल र नेपालीहरूको राष्ट्र र राष्ट्रियताको उन्नतिको लागि नेपालकै पशुपति योग, नेपालकै हिमवत खण्डबाट प्रादुर्भाव भएको योगलाई उहाँले सिद्धत्व प्राप्त गरेर जब हामीलाई सिकाउन आउनुभएको छ, हामीलाई दिन आउनुभएको छ।
भाग्य उदय र भएर मात्रै यस्ता सत्पुरुषहरूको सङ्गत प्राप्त हुन्छ र म आफूलाई आफूले भाग्य उदय भएको मैले महसुस गरेको छु।
यस्तो आनन्द आउँछ कि यो साधनामा बस्दा जस्तो आनन्दको अनुभूति मैले सांसारिक जीवनबाट केहीबाट पनि पाएको छैन।
योग गर्ने चिज होइन, योग स्वतः हुन्छ भनेर उहाँको जुन शक्तिपातद्वारा स्वतः भएको पनि देखियो। अब यसबाट के भयो त भन्दाखेरि अब शारीरिक रोगहरू पनि स्वयं शान्त हुने, योगद्वारा आसन प्राणायाम आफै हुने र शरीर स्वस्थ भएर सच्चिन्तनद्वारा चाहिँ अनि भित्री जागरण भनेको कुरो त संस्कार अनुसार अनेक जन्म जन्मान्तर पछि मात्रै कसैले मोक्ष प्राप्त गर्छ भनेर हामीलाई शास्त्रहरूमा बताइएको छ।
महायोगको चाहिँ सुरुवात चाहिँ स्वयं रामको दरबारबाट भएको छ।
लङ्का विजयपछि अयोध्यामा राम दरबार लागिराखेको छ, जहाँ सीता माता हुनुहुन्छ, राम भगवान राम हुनुहुन्छ, हनुमानजी एउटा कुनामा बसेर एकदम निष्काम भक्तिमा चुर्लुम्म डुबेर बस्नुभएको छ भने उहाँ हृदयमा मात्र अगाडि रहनुभएको राम सीतालाई उहाँले हृदयमा हेरेर बसिराख्नु भएको छ। निष्काम अपार आनन्द चेहरामा छ, अपार खुसी छ, अपार अपार अवस्थामा हुनुहुन्छ। त्यो अवस्था देख्ने बित्तिकै रामले जब देख्नुभयो हनुमानजीको त्यो अवस्था, अनि रामले प्रसन्नतापूर्वक माता सीताजीलाई चाहिँ हनुमानलाई ब्रह्मज्ञान तारक मन्त्र दिन र ब्रह्मज्ञान दिन आदेश भयो। अनि त्यसपछि माता सीताले हनुमानजीलाई त्यो ब्रह्मज्ञान दिनुभयो। त्यो ब्रह्मज्ञान जो प्राप्त गर्नुभएको थियो ब्रह्मालाई दिनुभयो र ब्रह्माले पनि त्यो ज्ञान प्राप्त भयो भनेपछि उहाँका छोराहरूले अगाडि गर्नु थाले। फेरि वशिष्ठ लगायत सनत सनन्दन सनक सनातन उहाँहरूले, अनि त्यसपछि ब्रह्माबाट ती छोराहरूले त्यो ज्ञान प्राप्त गरे। अनि यो महायोगको गुरु शिष्य परम्परा सुरु भयो र वशिष्ठबाट पराशर, पराशरबाट व्यास, व्यासबाट सुखदेव, सुखदेवबाट बोधायन, सायण हुँदै हुँदै यो आचार्य परम्पराबाट, यो गुरु शिष्य परम्पराबाट चाहिँ यो महायोग अगाडि बढ्दै आयो। यो परम्परा कतातिर गयो, कुन समयमा कसरी रह्यो त्यो अहिले चाहिँ लुप्त नै छ। अनि त्यसपछि फेरि सनातन धर्ममा चाहिँ रास आउन थालेपछि पुरुषोत्तमाचार्यले यसलाई फेरि चाहिँ सङ्गठित गर्नुभयो र यो परम्परालाई पुरुषोत्तमाचार्यले अगाडि बढाउनु भयो। पुरुषोत्तमाचार्यले अगाडि बढाउँदै ल्याउनु भयो, द्वारानन्दसम्म आइपुग्यो। द्वारानन्दसम्म आइपुगेपछि फेरि यो परम्परा कहीँ न कहीँ गोप्य रहनु गएको छ। अनि त्यसपछि फेरि गुप्तवंशीय चाहिँ राजाहरूको शासनकाल सुरु भयो। अनि त्यति बेला फेरि यसलाई चाहिँ अर्को श्यामानन्दाचार्य हुनुहुन्छ। श्यामानन्दाचार्यले यो परम्परालाई अगाडि बढाउनु भयो। श्यामानन्दाचार्यले यो परम्परा अगाडि बढाउँदै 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 आउँदाखेरि राघवानन्दाचार्यसम्म आइपुग्यो। अनि राघवानन्दबाट यो रामानन्दाचार्यमा गयो, जो अहिले हामीले रामानन्दाचार्य भनेर सबभन्दा बढी बुझिराखेका छौँ। यहाँनिर रामानन्दाचार्यमा यो आइपुग्यो। अनि रामानन्दाचार्यबाट फेरि यो परम्परा अगाडि बढ्दै गयो। रामानन्दाचार्यका धेरै धेरै चाहिँ आचार्य शिष्यहरूले यो परम्परालाई अगाडि बढाएर लिएर जानुभयो। अनि त्यही ज्ञान चाहिँ मीरा, रैदास, कबीर, नानक सम्म यो परम्परा, महायोगको परम्परा यसरी आइपुग्यो। जसमध्ये एउटा नरहरियानन्दाचार्यजी भनिन्छ। नरहरियानन्दाचार्यजी भनेको गोस्वामी तुलसीदासजीको गुरु हुनुहुन्छ। नृत्य गोपाल दासजी, नारायण दासजी अहिले जो अहिले पनि अयोध्यामा हुनुहुन्छ, उहाँहरूसम्म त्यो आइपुग्यो। र यो परम्पराको अहिले पछिल्लो कडीमा महायोगी परमपूज्य समाधि सिद्ध महायोगी सिद्ध बाबा डाक्टर श्री वैष्णव कृष्णदासजी महाराज हुनुहुन्छ। शिवबाट त्यो परम्परा पनि चलेर गएको छ। शिवबाट चलेर गएको परम्परा चल्दै चल्दै अष्टावक्रसम्म पुग्छ र अष्टावक्रबाट चाहिँ राजा जनकमा पुग्छ, जनकबाट फेरि चाहिँ सुखदेवमा पुग्छ, सुखदेवबाट नैमिषारण्यमा रहेका 88,000 ऋषिहरूसम्म आइपुग्छ। यसरी यो महायोगको परम्परा यस किसिमले अगाडि आइराखेको छ।
भनौँ कसैले चाहिँ यसलाई दर्शनको रूपमा व्याख्या गरे, कसैले यसलाई चाहिँ मनोविश्लेषणको रूपमा चाहिँ व्याख्या गरे, कसैले तर्कशास्त्रको रूपमा व्याख्या गरे र यतिसम्म पनि अहिले देखिन्छ कि यो कुण्डलिनी योगमा भएका षट्चक्र, सातौँ चक्रलाई सहस्र चक्रलाई छोडेर षट्चक्रहरू नै कहीँ बाह्य रूपमा आए भने यो सांसारिक एउटा चाहिँ अथवा भौतिक एउटा चाहिँ दर्शनको रूपमा देखिए र त्यही शक्तिलाई आध्यात्मिक रूपमा भित्रभित्रै हामीले अभ्यास गऱ्यौँ भने त्यो चाहिँ हाम्रो एकदमै महान एउटा महर्षि रूपी एउटा कार्य अगाडि बढेर त्यसमा सिद्ध प्राप्त हुन्छ, आन्तरिक रूपमा ज्ञान प्राप्त हुन्छ, आन्तरिक रूपमा आनन्द प्राप्त हुन्छ भन्ने कुरो यहाँ अहिले निस्किराखेको छ र विभिन्न विद्वानहरूले यसको खोजी गरेका छन्। जस्तो पूर्वीय महर्षिहरूले चाहिँ यसलाई ज्यादै खोजी गरे, उनीहरूले प्राप्त पनि गरे, तर उनीहरूले खोजी गरेको प्राप्ति चाहिँ कस्तो भयो भने पूर्वमा एउटा बडो रमाइलो पक्ष छ, यो ज्ञान प्राप्त भइसकेपछि अरूलाई बाँड्न भन्दा पनि आफैले राखेर आफैभित्र राखेर अनि समाधिस्थ हुने। तर केही महर्षिहरूले चाहिँ यता आएर यो 17औं 18औं 19औं 20औं शताब्दीतिर आएर कस्तो गरिदियो भने विदेशतिर पनि लागे उनीहरू। जस्तो स्वामी विवेकानन्दको कुरा गरौँ, स्वामी विवेकानन्दले बेलायतमा, अमेरिकामा योगको बारेमा अथवा यो कुण्डलिनी दर्शनको बारेमा एउटा चाहिँ पराकाष्ठै लिएर आउनुभयो र उहाँले धेरैलाई बुझाउने कोसिस गर्नुभयो। धेरै ब्रिटिस अमेरिकनहरू चाहिँ यसको पछि लागे, तर उहाँले आफ्नो त्यो दीक्षा एउटा छोटो रूपमा कमसेकम 38-40 वर्षकै उमेरमा आफूले समाधि प्राप्त गरेर त्यसलाई टुङ्ग्याइदिनु भयो। आर्थर आल्भनबाट उहाँले के गर्नुभयो भने सर जोन वुडरुफ भनेर आफूलाई लेख्नुभयो र उहाँले हाम्रो 15औं शताब्दीमा लेखिएको एउटा कुण्डलिनी जागरण सम्बन्धीको किताब षट्चक्र निरूपणलाई हुबहु व्याख्या गरेर उहाँले निकालिदिनु भयो र उहाँको the serpent power भन्ने किताब चाहिँ अहिले पनि यो आन्तरिक शक्ति जुन लुकेर रहेको छ योगको अभ्यासद्वारा त्यो प्राप्त हुन्छ भन्ने कुरो चाहिँ जनसमाजमा उहाँले पुर्याइदिनु भयो। जति पनि सिभिलाइज्ड हौँ भनेर भन्छौँ हामी, त्यो सिभिलाइजेसनले हरेक व्यक्तिको आन्तरिक चेतनालाई भङ्ग गर्ने काम गरेको छ। जति पनि हाम्रा विकास भएका छन् मानवीय स्वभावका, मानवीय गुणका, मानवीय धर्मका, मानवीय चेतनाका, ती बाह्य चिजलाई चाहिँ पुरै छोडिदिएर सिङ्गो एउटा व्यक्तित्व आन्तरिक रूपमा पस्नुपर्छ र आन्तरिक शक्ति जागरण गर्नुपर्छ भनेर कृष्णमूर्तिले पुरा युरोपभरि नै शिक्षा दिनुभयो। त्यो बाइबल होस्, चाहे त्यो कुरान होस्, चाहे त्यो उपनिषद होस् या भागवत गीता होस्, यो सम्पूर्ण ज्ञान भनेको त त्यो आन्तरिक चेतनाले दिँदो रहेछ। धर्मका नाम फरक छन्, तर फरक भए पनि त्यो चेतना, त्यो चिति शक्ति एउटै हो हरेक धर्ममा। र त्यो बुझ्नको लागि कुण्डलिनी जागरण, कुण्डलिनी शक्तिको जागरण योगाभ्यासद्वारा हुनुपर्छ। कुण्डलिनी योग भनेको उपल्लो चेतनामा पुग्ने एउटा पुल हो, जुन पुल हामीले यात्रा गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। सिद्ध बाबाले भन्नुभएको, लेख्नुभएको, मैले उहाँले लेखेको किताब र भनेको सुनेको आधारमा के भन्छु भने मान्छे नर मनुष्य हो, मनुष्यबाट अगाडि बढ्ने जुन यात्रा छ, नारायण बन्ने जुन यात्रा छ, त्यो यात्रा नै कुण्डलिनी योगको यात्रा हो। त्यसकारण कुण्डलिनी योगमा त्यस्तो किसिमको वैचारिक विवादै छैन।
पूर्वीय दर्शन भनेको चाहिँ दया, क्षमा, सहिष्णुताको दर्शन हो र पूर्वीय दर्शन चाहिँ क्रमशः त्यो लोप गराउने तमाम षड्यन्त्रहरू भए, पश्चिमाहरूबाटै भयो। हाम्रै सम्पत्तिलाई लगेर उनीहरूले ठुलो ठुलो भौतिक उन्नति गरे, किनभने ज्ञानको स्रोत वेद हो। वेद जन्मेको चाहिँ गङ्गाको उत्तरी किनारमा हो। हाम्रै गुफाहरूमा वेद जन्मियो, हाम्रै गुफाहरूमा आयुर्वेद जन्मियो, हाम्रै गुफाहरूमा व्याकरण जन्मियो। यो सबै कुरो हाम्रो हो भन्ने पनि हामीले लामो समयसम्म थाहा पाउन सकेनौँ। अनि यो पूर्वीय दर्शनको अध्ययनले मानिसलाई एउटा त सुमतितिर लैजान्छ, यो नागरिक दायित्वको कर्तव्य बुझाउँछ, हैन।
चिन्ता, भय, डर यसबाट मुक्ति पाउनको लागि, आत्मजागृत हुनको लागि, आनन्दसँग बाँच्नको लागि यो सिद्ध महायोग ध्यान साधना अहिलेको अवस्थामा अत्यन्तै सान्दर्भिक छ सामाजिक रूपमा।
हार्दिकता बढाउँछ, आत्मीयता बढाउँछ। त्यो चाहिँ परिवारमा मात्रै, पहिला चाहिँ परिवारमा मात्रै सीमित हुन्थ्यो, परिवारको मान्छेप्रति मात्रै जिम्मेवारी भन्थ्यो भने अहिले चाहिँ त्यो दायरालाई अलिकति फराकिलो बनाएको अनुभूति भइराखेको छ। सबैसँग अलिकति प्रसन्न हुन पाए हुन्थ्यो, खुसी हुन पाए हुन्थ्यो। त्यस्तो अनुभूति पक्कै पनि महायोगबाट, यो साधनाबाट मिलेको छ।
पहिला अब एक अर्का बीच मात्र अथवा परिवार बीच मात्र यो नै प्रेम हो कि जस्तो लाग्थ्यो, तर अहिले चाहिँ आश्रममा आउँदाखेरि एउटा समूह बाटोमा भेट्दा कोही मान्छेप्रति पनि अलि हार्दिकता हो, आत्मीयता हो, भावुक हुने अथवा जनावरदेखि लिएर हो यो त यस्तो गर्नु हुँदैन है भन्ने आफूलाई सतर्कता बनाउने, त्यस्तो खालको हामीले यो साधना मार्गमा आइसकेपछि, सिद्ध महायोगसँग जोडिसकेपछि त्यो अनुभूति गरेका छौँ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य, यो श्रीमद् भागवत गीतामा स्वयं भगवानको उद्घोष हो यो। जब जब धर्मको हानि हुन्छ, धर्ममा नोक्सानी हुन्छ, अर्थात् धर्ममा क्षय ह्रासहरू आउन थाल्छ अनि साधुहरूको चाहिँ त्यहाँ अपमान सुरु हुन्छ, अरक्षित हुन थाल्छन् हैन, त्यति बेला अनि मैले आफैले हरेक युग युगमा म अवतार ग्रहण गर्छु। किन अवतार ग्रहण गर्छु? धर्म संस्थापनार्थाय, धर्मको संस्था गर्न, साधु पुरुषहरूको चाहिँ रक्षा गर्नको लागि यसरी भगवानले म युग युगमा अवतार लिन्छु भनेर घोषणा गर्नुभएको छ। तर एक युगदेखि अर्को युगको अवधि भनेको लाखौँ वर्षको हुन्छ। त्यो बिचमा फेरि भगवानको त्यही व्यवस्थालाई कसले अगाडि लिएर जाने, को हुन्छ त्यसको संवाहक शक्ति भन्दा ती सत्पुरुषहरू हुन्छन्। र यसरी अहिले जो महायोगी सिद्ध बाबा हाम्रो अगाडि हुनुहुन्छ, उहाँले शरीर ग्रहण गर्नुपर्ने कारण पनि भगवानको दुईटा युगको बीचको संवाहक शक्तिको रूपमा आउनुपर्ने सत्पुरुषहरू मध्येको एक सत्पुरुष महायोगी सिद्ध बाबा हुनुहुन्छ। ती सत्पुरुषहरू कस्तो हुन्छन् भनेर भन्दा श्रीमद् भागवतले चाहिँ बडो चाहिँ यसको महिमा गान गर्दै भन्छ, नेहा अथवा मार्थ चकश्चनार्थ ऋति परानुग्रहमात्मशीलम। ती सत्पुरुषहरू माथि ब्रह्मलोक उच्चलोकहरूमा बस्ने वेद मूर्ति समान हुन्छन् तिनीहरू। उनीहरूको यो लोक र परलोकमा पनि कुनै अरू केही स्वार्थ हुँदैन, उनीहरूको एउटै मात्रै स्वार्थ भन्नुको लोकोपकार मात्रै हो। अरूमाथि अनुग्रह गरिदिनु, अरूको उत्थान गरिदिनु, तिनलाई पनि ब्रह्म साक्षात्कार, तिनको पनि आत्ममार्गको यात्रा पूर्ण गराइदिनु, जसले त्यो गराउन सक्छ त्यो सत्पुरुष हुन्छ। त्यो कसले गराउन सक्छ? जसले तपाईँ हामीभित्र रहेको शक्तिलाई जागृत गराइदिएर त्यो शिवतत्त्वसँग मिलान गराइदिन सक्छ, त्यो नै सत्पुरुष हो। अब त्यो चाहिँ महायोगी सिद्ध बाबाले त हामीभित्र रहेको त्यो मूलाधारमा रहेको त्यो शक्तिलाई उठाएर सहस्रारमा पुर्याएर योग नै गराइदिन सक्ने हुने बित्तिकै उहाँ सत्पुरुष हुनुहुन्छ।
यो कुनै लेखिएको कुरा मात्रै भएन, यो देखिएको मात्रै कुरा भएन, उहाँले आफ्नो सान्निध्यमा राखेर पुरा अनुभूति गराउनुहुन्छ। अरू चाहिँ पुरानो किसिमले जुन भनेको कुरालाई शारीरिक रूपमा बढी चाहिँ जोड दिएर अनि भौतिकतामा महसुस गराउने यात्रामा लागिराखेका छन् भने सिद्ध बाबाको चाहिँ एकदम सिधा बाटो छ। यी दायाँ बायाँ यी कुरा सबै होइन, ध्यानमा बस्ने, योग गर्ने, कुण्डलिनी जागरण गर्ने र त्यो गराइदिनुहुन्छ उहाँले आफ्नै सान्निध्यमा।
जिन्दगीका सबै आयामहरूलाई गुरुदेवको कृपाले, महायोगले समेटेको छ। हामी पारिवारिक रूपमा, सबै व्यावहारिक रूपमा एकदम खुसी छौँ।
यो खुसी त यति खुसी छौँ त भन्नै व्यक्त गर्नै सकिँदैन कि त्यति खुसी छौँ कि अहिले हामी।
जस्तै शरीरभित्र त्यो केही रोग छ भने यो काम गर भन्ने आदेश हुन्छ। पेटको समस्या छ भने पेटसँग सम्बन्धित, टाउका दुख्ने समस्या छ भने टाउकाकै यो एउटा एक किसिमको हठ योग एकातिर हुने, अर्कोतिर जीवनमा कहिल्यै नसुनेको कहिल्यै नदेखेको मन्त्र योगहरू।
म चाहिँ पैनेटी मारेर बस्न सक्दिनँ भनेर आएको थिइनँ। अनिखेर आएपछि अनिखेर आउँदाखेरि अहिले चाहिँ अब यो पैनेटी मारेर बस्छु। यो हातले केही काम गर्न सक्दैन थिएँ, नसा च्यापिएको थियो। अब अहिले म सबै थोक काम गर्छु। ढाड दुख्ने, जिउ दुख्ने यो साधनाले सबै ठिक हुँदो रहेछ। साधनामा बसेपछि शक्तिहरू चल्ने, शक्तिहरू चलेपछि हाम्रो यो शरीरको पुरै नसाहरूले हामीलाई काम गर्छ।
म अलिकति रोगले पीडित व्यक्ति हो। म 62 सालदेखि नै मलाई यो मधुमेहले मलाई च्यापिसकेको थियो। लगभग 6-7 वर्ष भइसकेको थियो। अनि मलाई एकदम मेरो छोराछोरी सानो छ, म यसरी नै एलोपेथिक औषधि खायो भनेदेखि त म मेरो छोराछोरीहरूको पछि भविष्यको लागि त उसलाई सहयोग पुर्याउन सक्दिनँ अथवा मैले उसलाई समय दिन सक्दिनँ। त्यसको लागि मैले के गर्नु भने आयुर्वेदिकतिर खोज्दै थिएँ। आयुर्वेदिक सोद्धा खोज्दै महर्षिसँग जुट्न पुगेँ।
र उहाँ त्यो जबदेखि महायोग मैले गरेँ त्यो बेलादेखि मेरो सुगर लेभलहरू घट्दै आएर अहिले नर्मलमा छ। लगभग मैले सुगरको औषधि नखाएको भन्दाखेरि एलोपेथिक पनि यता आयुर्वेदिक कुनै पनि औषधि मैले अहिले युज नगरेको लगभग 4 वर्ष जस्तो भइसकेको छ। त्यही पनि म एकदम नर्मल छु।
मेरो समस्या भनेको 2068 सालदेखि एक्कासी ढाड दुख्ने, दुख्दा दुख्दै सबै जिउ दुख्ने र औषधि धेरै उपचार गर्दा पनि अब राम्रो भएन। त्यसपछि एकपटक त जिउ नै नचल्ने अवस्थामा पुग्यो। अनि मैले पेन किलर को सहायताले अहिलेसम्म जिउँदै आएको थिएँ। अनि अहिले माघ महिनामा जब गुरुदेवको मैले यहाँ क्षेत्रपाटीमा साधना शिविर छ भन्ने थाहा पाएर यहाँ आएँ। अनि त्यसपछि मैले त्यहाँबाट निरन्तर साधनामा जुटेँ। सुरुमा त मलाई यसरी बस्न पनि एकदम गाह्रो हुन्थ्यो र बस्दा पनि 2 घडी काट्न एकदम गाह्रो हुन्थ्यो, कहिले खुट्टा पसार्ने कहिले बस्ने। अनि म बस्दा बस्दै निरन्तर अहिले 2-3 घन्टासम्म पनि म कन्टिन्यू बस्न सक्छु।
को हुँ, मेरो कर्तव्य के हो भनेर मलाई चिन्नु भनेर हाम्रा शास्त्रहरूले भनेअनुसार त्यही मको चिन्तनका लागि उहाँको जुन कुण्डलिनी जागरण सबभन्दा ठुलो कुरो हो भनेर धेरै योगहरूमा आखिर समष्टि रूप त त्यही नै हो। त्यसैका लागि प्रत्येक योग आसन प्राणायाम चित्त योगस चित्तवृत्ति निरोध, चित्तवृत्तिलाई निरोध गरिसके मात्रै परब्रह्म परमात्मासँग आफूलाई जीवले जोड्नु नै योग हो भनेर बताइएको प्रसङ्गलाई उहाँकैले चाहिँ आफ्नो शक्तिपातद्वारा गर्न सक्ने चाहिँ मैले चाहिँ यो पहिलोचोटि देखेँ। किनभने यस्ता योगीहरू सुनेका धेरै थियौँ, तर स्वयं अनुभूति गर्नका लागि अनुभव गर अनि मात्रै मान भनेर प्र्याक्टिकल रूपमा देखाउने मान्छे प्राप्त भएको थिएन। तर सद्गुरुदेव जुन वैष्णव कृष्णदासजी महाराज हुनुहुन्छ, उहाँले चाहिँ प्रत्यक्ष देखाउनु भयो, अनुभूति पनि गराउनु भयो।
यो चाहिँ महाराजको कृपा हो र यसरी नै के भने मेरो जीवनलाई, मेरो शरीरलाई स्वच्छ बनाइदियोस्, शुद्ध बनाइदियोस्, शुद्ध विचार राखिदियोस्। र के भनेदेखि मैले आफूले अनुभव गरे अनुसारले त के भनेदेखि फुलबारी पनि यहीँ छ, सारा देवी देवता पनि यहीँ छ, यो पृथ्वीमण्डल पनि यहीँनिर छ। महाराजजीले त सिर्फ चाबी खोलेर ढोका मात्रै खोलिदिनु भएको छ, भित्र गएर गोडमेल समार गर्ने सबै कुरो गर्नुपर्छ तैँले भनेर आफूले बुझ्नु पर्ने भएको छ।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। शशिसुत सुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं शशि सुत सुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं बहु रत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं।
सद्गुरुको खोजीको क्रममा म यो महायोग ध्यान साधनामा आइपुगेँ। अनि त्यस पछाडि महायोगमा बसेपछि मलाई दिव्य अनुभूति हुन थाल्यो।
महायोगबाट मैले चाहिँ कस्तो भन्दाखेरि जुन नराम्रा बानीहरू, नराम्रा हेबिट्सहरू, जुन अहङ्कार, रिस, घमण्ड, त्यस्तो सबै शान्त भएर गए।
विवासित भिन्न पदम प्रभु चित्त समाहित।
ध्यानमा बसिसकेपछि म र मेरो शरीर मैले छुट्टै पाउँछु कि छुट्टै पाउँछु है। कहिले चाहिँ म शिवलिङ्ग आफै भइदिने, आफै हुने, अनि मेरो शरीर मैले त्यो शिवलिङ्गलाई पूजा गरिरहेको अनुभव हुने, फुलहरू चढाएको, प्रसादहरू चढाएको होइन। अनि साधनामा बस्दा चाहिँ मुखमा अमृत आफै बन्दै जाने, सायद त्यो अमृत नै होला, गुलियो गुलियो मिठो स्वाद होइन, आफै बन्ने अनि घुटु घुटु निल्ने। अब त अघाएँ भन्छु, फेरि पनि अर्को स्वादको आइरहेको हुन्छ होइन, त्यो भइरहने। अनि कस्तो भन्नै नसक्ने कि यस्तो रमाइलो हुन्छ कि भगवान्हरू त्यहीँ होइन, मेरो बुवा मम्मी दुइटै हुनुहुन्न, बुवा मम्मीहरू त्यही साइडहरूमा होइन। वृन्दावासीमा आइसकेपछि त म त भगवान् र गुरुदेवमा केही डिफ्रेन्स देखिनँ, म त साक्षात् त भगवान् नै पाएँ जस्तो लाग्यो। एक साइडमा शिवजी, एक साइडमा गुरुदेव। त्यसपछि म जब उहाँको साधनामा लागेँ त्यसपछि मलाई छुट्टै अनुभव भयो। यति खुसी छु कि म व्यक्त गर्नै सक्दिनँ।
हाम्रो गुरु विज्ञानले भन्छ, दुर्लभ सद्गुरुर्देव शिष्य सन्तापहारक। त्यो गुरु जसले शिष्यको सन्ताप हरण गर्छ त्यो मात्रै सद्गुरु हो। जसले शिष्यको सम्पत्ति हरण गर्छ त्यो सद्गुरु होइन। सत्पुरुषहरूको प्राकट्यका केही कारणहरू, एउटा दैवेच्छाको कारणले उहाँहरू प्राकट हुनुहुन्छ। कतिपयको चाहिँ आफ्ना पूर्वजन्महरूमा चाहिँ योगिक मार्गमा हिँड्दा हिँड्दै प्रारब्धवश शरीर छुट्यो र योगिक मार्गका कामहरू बाँकी नै रह्यो भने त्यो पूर्ण गर्नको लागि फेरि शरीर ग्रहण गर्नुहुन्छ। यहाँ र बुझ्नुपर्ने कुरा के छ भने हामी प्रारब्धवश जन्म लिन आउँछौँ, सत्पुरुषहरू शरीर ग्रहण गर्छन् र जुन दिन उनीहरूले शरीर ग्रहण गर्नु पर्नाको कारण हुन्छ, त्यो उद्देश्य हुन्छ, त्यो उद्देश्य पूर्ति हुने बित्तिकै उनीहरूले देहलाई पनि स्वतः आफ्नो इच्छा अनुकूल त्याग पनि गरिदिइहाल्छन्।
राम